आन्तरिक मामिला तथा कानुन मन्त्रालय प्रदेश नम्बर 5 ले हाम्रो कारागारमा रहनुहुने यहाँहरू सबैको लागि जुन 5 दिने कार्यक्रमको आयोजना गर्नुभयो, त्यसको लागि म दिलैदेखि प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले यहाँहरूको लागि एउटा जीवनको महत्त्वपूर्ण विषयमा तनावमुक्त कसरी रहने, एउटा शारीरिक रूपमा स्वस्थ रूपमा रहने उपायहरू के के हुन् र योग अभ्यास र यी अन्य मेडिटेसनका कुराहरूले हाम्रो जीवनमा के कस्तो असर पुर्याउँछ र कस्तो सकारात्मक सोच विकासको लागि सहयोग पुर्याउँछ भन्ने विषयमा यहाँहरूलाई भरपुर रूपमा चाहिँ सहकार्य गर्नुभएको छ। धेरै कुरा आफूले जानेको चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ र भर्खरै साथीहरूबाट भएको भनाइअनुसार पनि यो कुराको पुष्टि हुन आएको छ कि यहाँहरूले थोरै धेरै जे भए पनि यस विषयमा केही जानकारी राख्नुभयो, यहाँहरूको केही सिकाइहरू भयो। यसले गर्दा यहाँहरूको आगामी दिनहरूमा यो जीवनलाई सहज रूपमा अगाडि बढाउनको लागि, यहाँहरूको बसाइलाई अलिक सुखद बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने चाहिँ मैले अपेक्षा राखेको छु। यहाँहरूले मैले सुनेअनुसार निकै जिज्ञासापूर्वक, निकै खोजपूर्वक यहाँहरूले यो तालिममा भाग लिनुभएको छ भन्ने मैले बुझेको छु। यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी धेरै कार्यक्रमहरू दिन सकेका छैनौँ, तथापि केही यस्तो कार्यक्रमहरू आएकोमा पनि हामी खुसी भइरहेका छौँ। मैले चाहिँ कारागार व्यवस्थापन विभागको महानिर्देशकज्यूलाई पनि धेरै कुराहरू भनेको छु, ताकि कारागारको लागि अलि व्यवस्थित रूपमा चाहिँ केही सिपमूलक कामहरू अगाडि बढाइदिनु पर्यो सर भनेर मैले कुराहरू राखेको छु। उहाँबाट पनि सकारात्मक कुराहरू आएको छ। हामी यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउन चाहन्छौँ। सिपमूलक कार्यक्रमहरू देशैभरिका कारागारहरूमा व्यवस्थित रूपले अगाडि बढाउँदैछौँ भन्ने कुराहरू जानकारी पाएको छु। सायद छिट्टै नै यहाँहरूलाई थप सिपमूलक कार्यक्रमहरू पनि आउनेछ भन्ने चाहिँ मैले अपेक्षा राखेको छु। अब आज मलाई निकै खुसी पनि लागेको छ, यो नयाँ भवनबाट हामी आज यो कार्यक्रम पनि गर्न पायौँ। अब केही दिनमै यहाँहरू यता सर्दै हुनुहुन्छ, यहाँहरूको बसाइ सुखद रहनेछ। यहाँ अलिकति स्पेस पनि भएको ठाउँ छ र यहाँ नयाँ भवन भएको हुनाले बसाइ पनि सहज हुनेछ। यसको लागि म कारागार कार्यालयका हाम्रो साथीलाई पनि छिटोभन्दा छिटो यता उहाँहरूलाई स्थानान्तरण गर्न पनि चाहिँ म अनुरोध गर्दछु र उहाँहरूलाई खेलकुद लगायतका कुराहरूलाई व्यवस्थित बनाउनको लागि पनि अन्य के के गर्न सकिन्छ त्यसबारेमा पनि पहल कदमी अगाडि बढाउन र मबाट हुनुपर्ने सहयोगको लागि पनि तुरुन्तै चाहिँ मलाई जानकारी गराउन म अनुरोध गर्न चाहन्छु, ताकि यहाँहरूको अलि चाहिँ शारीरिक व्यायामहरूलाई अलि प्रभावकारी बनाउन सकियोस्, मेडिटेसनका कुराहरूलाई व्यवस्थित बनाउन सकियोस्, यहाँहरूले जिज्ञासा राखेको पढाइ लेखाइ खोज अनुसन्धानका विषयहरूलाई पनि यहाँ व्यवस्थित रूपमा बनाउन सकियोस् भन्ने पक्षमा म छु। त्यसमा कति सकिन्छ त्यसको लागि म पहल गर्नेछु। यहाँ उद्योग वाणिज्य सङ्घदेखि ल्याएर अन्य पक्षहरूसित पनि सहकार्य गरेर यहाँहरूलाई यहाँभित्र रहँदा के कस्तो सेवा र सुविधा दिन सकिन्छ अन्य तरिकाहरूबाट भन्ने बारेमा पनि म सोच्नेछु र त्यसको पहल अगाडि बढाउनेछु भन्ने म यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। 5 दिनसम्म प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले निकै राम्रोसँग यहाँहरूलाई सिपमूलक कुराहरू र यो समग्र तनाव व्यवस्थापनका विषयहरूलाई मुख्य आधार बनाएर धेरै कुराहरू चाहिँ यहाँ सिकाउनु भएको छ। प्रशिक्षक हाम्रो अध्यक्ष, यहाँ कार्यक्रमका अध्यक्षज्यू, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका शाखा अधिकृतज्यू, उहाँले निकै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। अधिकांश क्लासहरू उहाँले नै लिनुभयो। उहाँसित लामो अनुभव पनि छ र उहाँले यस क्षेत्रमा निकै काम गर्दै पनि आउनुभएको छ। त्यो हिसाबले उहाँको यो डेलिभरीको पनि म यहाँ प्रशंसा गर्न चाहन्छु। यहाँहरू हाम्रो सहभागी साथीहरूले पनि निकै खुलेर प्रशंसा गर्नुभएको छ, त्यसको लागि उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। यस कार्यक्रमको सिलसिलामा यहाँ कारागार कार्यालयले पनि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। यो कार्यक्रमलाई मात्रै नभएर यहाँहरूको समग्र बसाइलाई व्यवस्थित गराउने कार्यमा कारागार प्रशासन पनि त्यत्तिकै जिज्ञासु भएर र एउटा गम्भीर रूपले यो कुरालाई अगाडि बढाएको छ। उहाँहरूको मसँग राखेका कुराहरू र कारागारको विषयमा निरन्तर उहाँहरूले गर्ने रिपोर्टिङबाट पनि म यो कुरालाई बुझिरहेको छु। त्यसले गर्दाखेरि कारागार कार्यालयलाई व्यवस्थित बनाउन चाहिँ हामी प्रयत्न रहन्छौँ। यसको लागि धेरै कुराहरू हामी अगाडि बढाउँछौँ, यहाँहरू विश्वस्त हुनुहोला। सँगसँगै यो महत्त्वपूर्ण कार्यक्रम भयो, यसबाट सिकेको कुराहरूलाई यहाँहरूले जीवन्तता दिनुहुनेछ। यसलाई एउटा निरन्तर अभ्यासको रूपमा अगाडि लानुहोला। आज सिक्यो भोलि छोड्यो गरेर हुँदैन। यो यहाँहरूलाई बाँचुन्जेललाई काम लाग्ने कुरा हो। एउटा शारीरिक तन्दुरुस्त रूपमा हुन सकियो भने बाँकी कुराहरू पनि राम्रोसँग गरिन्छ। एउटा तन्दुरुस्त व्यक्तिले हरेक कुराहरूलाई सहज रूपमा अगाडि बढाउन सक्दछ।
यहाँहरूलाई तनाव व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण पाटो हो। त्यसैलाई नै आधार मानेर धेरै कार्यक्रमहरू भए। त्यसको लागि प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयप्रति हार्दिक आभार प्रकट गर्दै यहाँहरूको जुन उत्साहजनक सहभागिता रह्यो त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद दिँदै।